नेपाल प्रिमियर लिग एनपीएल को पहिलो सिजनमा विराटनगर किङ्सले नामअनुसारको प्रदर्शन गर्न सकेन। उसले लिग चरणमा 7 मध्ये 5 मा हार तथा 2 खेलमा मात्र जित निकाल्यो। उपाधि दावेदार मानिएको विराटनगर तालिकाको छैटौं स्थानमा सीमित भयो। गत सिजनमा उसले एसोसिएट राष्ट्रका खेलाडीलाई प्राथमिकता दिएर खेलेको थियो, तर उनीहरूले टिमका लागि अपेक्षाकृत प्रदर्शन गर्न सकेनन्। आसन्न संस्करणमा भने विराटनगर किङ्स विश्व क्रिकेटका हस्तीहरूका साथ मैदान उत्रने तयारीमा छ। साथै विराटनगरले यसपालि कोचिङ स्टाफमा पनि परिवर्तन गरेको छ। एनपीएल 2 मा विराटनगरको मुख्य प्रशिक्षकको जिम्मेवारी गत सिजनमा जनकपुरलाई च्याम्पियन बनाएका पुबुदु दासानायकेले सम्हाल्नेछन्। साथै विराटनगरले बलिङ प्रशिक्षकको रूपमा श्रीलंकाका पूर्व फास्ट बलर धम्मिका प्रसादलाई भित्र्याएको छ। यसैबीच आजको यस भिडियोमा विदेशी खेलाडी र प्रशिक्षक अनुबन्धपछि एनपीएल 2025 मा विराटनगर के कति बलियो बनेको छ भन्ने बारे चर्चा गर्दैछौँ। विदेशी खेलाडी अनुबन्धपछि सन्दीप लामिछाने नेतृत्वको विराटनगर किङ्स सन्तुलित देखिएको छ। विराटनगरको ब्याटिङ विभाग झन बलियो बनेको छ। उसँग अब ओपनिङ ब्याटरका लागि प्रशस्त विकल्प देखिएका छन्। विराटनगरसँग यो भूमिकाका लागि दक्षिण अफ्रिकाका स्टार फाफ डुप्लेसिस, न्युजिल्यान्डका मार्टिन गप्टिल र नेपालका लोकेश बम छन्। उनीहरूमध्ये गप्टिल र लोकेशले गत सिजनमा पनि विराटनगरका लागि ओपनिङ गरेका थिए, जहाँ उनीहरू केही हदसम्म सफल देखिए। यसपल्ट पनि लोकेश र गप्टिलले नै ओपनिङ गर्ने सम्भावना छ। यदि त्यसो भएमा फाफ डुप्लेसिसले तेस्रो नम्बरमा ब्याटिङ गर्न सक्छन्। यस्तै विराटनगरले फाफ र गप्टिललाई ओपनरको जिम्मेवारी दिएर लोकेशलाई फिनिसरको भूमिका दिने सम्भावना पनि उत्तिकै छ। विराटनगरसँग मध्यक्रमको ब्याटिङका लागि पनि धेरै विकल्प छन्, तर उसँग यो भूमिकाका लागि अनुभवी खेलाडी भने छैनन्। विराटनगरले अस्ट्रेलियाका साम हिजिलेट, नेपालका साहिल पटेल, शङ्कर राणा र नरेन भट्टलाई मध्यक्रमको ब्याटिङमा प्रयोग गर्न सक्छ। उनीहरूमध्ये शङ्कर र नरेनले गत सिजनको एनपीएल पनि खेलेका थिए। यस्तै तल्लो क्रमको ब्याटिङमा पनि विराटनगर केही कमजोर देखिन्छ। उसले यो भूमिका बशीर अहमद र नारायण जोशीलाई दिन सक्छ। यस्तै ओपनिङमा मौका नपाएमा लोकेश बमले फिनिसरको भूमिका निर्वाह गर्ने सम्भावना छ। बलिङतर्फ भने विराटनगर अब्बल देखिन्छ। विशेष गरी ऊ स्पिन विभागमा बलियो छ। विराटनगरको टिममा सन्दीप लामिछाने सहित सूर्य तामाङ, बशीर अहमद, सुभाष भण्डारी जस्ता युवा स्पिनर छन्। फास्ट बलिङमा भने विराटनगरसँग प्रशस्त विकल्प छैनन्। उसँग अहिलेको अवस्थामा तीव्र गतिको बलरको रूपमा दक्षिण अफ्रिकाका मार्चेन्डे लाङ्गे, पर्तेश जेसी र श्रवण किस्कु मात्र रहेका छन्। विराटनगरले अझै दुईजनासम्म विदेशी खेलाडी अनुबन्ध गर्न पाउँछ। यदि थप विदेशी खेलाडी भित्र्याएमा उसको नजर अब फास्ट बलिङ अलराउन्डरमा हुने देखिन्छ। यदि त्यसो भएमा विराटनगरको बलिङ विभाग पनि बलियो हुनेछ। समग्रमा विराटनगरको टिम ब्याटिङमा ओपनिङ र बलिङमा स्पिन विभागमा बढी अब्बल देखिएको छ। बाँकी विभागमा भने विराटनगर सन्तुलनको खोजीमै छ।